यो सन्देश तपाईहरू सबै प्रतिभाशाली, जिम्मेवारी र आत्मविश्वासी युवाप्रति समर्पित छ। युवा शक्ति भनेको देशको सपना मात्र होइन, परिवारको सहारा, समाजको मेरुदण्ड र भविष्यको नक्सा पनि हो। तपाईको एक निर्णयले तपाईको घरको दिशा बदल्न सक्छ। तपाईको एक प्रयासले तपाईको बहिनीको पढाइ अघि बढ्न सक्छ। तपाईको एक बानीले तपाईको परिवारमा एउटा नयाँ आशा जन्माउन सक्छ। सफलता भनेको ठुला गाडी वा ठुला घरहरू मात्र होइन। सफलता भनेको तपाईको कारण कसैको मुहारमा मुस्कान आउनु पनि हो। त्यो मुस्कान तपाईको आमाको पनि हुन सक्छ, तपाईको बाबाको पनि हुन सक्छ, या तपाईभन्दा साना कुनै नातेदारको पनि हुन सक्छ, जसले तपाईलाई हिरो जस्तै हेर्छ। देशको कुरा गर्नुहोस्, विद्रोह गर्नुहोस्, आवाज उठाउनुहोस्, सपना देख्नुहोस्, तर कहिले नबिर्सिनुहोस्, तपाईको परिवार तपाईको शक्ति हो, तपाईको जिम्मेवारी हो र तपाईको पहिलो विजय पनि त्यहीँबाट सुरु हुन्छ। तपाईहरू देशप्रति चिन्तित हुनुहुन्छ, त्यो देखिन्छ, त्यो महसुस पनि हुन्छ। हामी जस्ता युवाको काँधमा देशको सम्भावना छ, तर हामी मात्र होइन, देशको मेरुदण्ड बनेर बसेका उच्च पदाधिकारी व्यक्तिहरूको जिम्मेवारी अझ हाम्रोभन्दा ठुलो हुन्छ। सत्य के हो भने हामीले योगदान दिएन भनेर आजै देश डुब्दैन, तर हामीले हाम्रो परिवारप्रति जिम्मेवारी पुर्याएनौँ भने त्यो घर आजै भत्किन्छ। देशप्रति चासो राख्नु एकदम राम्रो हो, तर त्यो चासोले तपाईँको घर परिवार छोड्न नदिनुहोस्। तपाईँको प्रयासले देश बदलिन्छ या बदलिँदैन त्यो अनिश्चित छ, तर तपाईँको माया, तपाईँको साथ र तपाईँको समयले तपाईँको परिवारको जीवन बदलिन्छ। देशप्रति योगदान गर्नुहोस्, जहाँ सक्छ त्यहाँ बोल्नुहोस्, तर सबैभन्दा पहिला आफ्नो घर बलियो बनाउनुहोस्, आफ्नो घर उज्यालो बनाउनुहोस्। कसैको जीवन तपाईँको कारण उज्यालो बनेको छ भने तपाईँ सफल बन्नुभयो।